नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौं समाचारका प्रमुख हेडलाइनबाट। भिजिट भिसा प्रकरणमा पूर्व गृहमन्त्री लेखक र सचिव दुवाडी विरुद्ध भेटिएन प्रमाण। घुस लेनदेन भएको प्रमाण नभेटिएपछि मुद्दा नचल्ने अख्तियारको निष्कर्ष। रासोपा सभापति रवि लामिछाने भन्नुहुन्छ, रासोपा काम गर्न आएको हो। इतिहासकै सजिलो क्रान्तिबाट आयौं, परिणाम नदिए नालायक ठहरिन्छौं। तिलोत्तमाको मंगलापुर कान्छी बजार सडक निर्माण सकियो। 57 करोड लागतको 7 किलोमिटर लम्बाइको सडक आधुनिक संरचना सहितको। भारतको तामिलनाडुमा सी जोसेफ विजयको शान। पद तथा गोपनीयताको शपथ भएकै दिन 3 महत्वपूर्ण निर्णय। र बुटवलमा मेयर कप खुला राष्ट्रिय तेक्वान्दो प्रतियोगिता, 200 खेलाडी सहभागी, 11 देखि 21 वर्षसम्मका व्यक्ति उत्रे प्रतिस्पर्धामा। अब समाचार विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनको घुस प्रकरणमा तत्कालीन गृहमन्त्री रमेश लेखक र गृह सचिव गोकर्णमणि दुवाडीमाथि मुद्दा नचल्ने गरी अख्तियारले फाइल बन्द गरेको छ। विमानस्थल अध्यागमनको घुस प्रकरणमा नाम मुछिएका लेखक र दुवाडी लगायतमाथि केही पनि प्रमाण नभेटिएको भन्दै अख्तियारले मुद्दा नचल्ने गरी फाइल बन्द गरेको छ। एक रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनको घुस प्रकरणमा तत्कालीन गृहमन्त्री रमेश लेखक र गृह सचिव गोकर्णमणि दुवाडीमाथि मुद्दा नचल्ने गरी अख्तियारले फाइल बन्द गरेको छ। विमानस्थल अध्यागमनको घुस प्रकरणमा नाम मुछिएका लेखक र दुवाडी लगायतमाथि मुद्दा अब नचल्ने भएको हो। उनीहरूमाथि अनुसन्धान भइरहेको भनी विशेष अदालतमा जानकारी पठाएको अख्तियारले केही पनि प्रमाण नभेटिएको भन्दै मुद्दा नचल्ने गरी फाइल बन्द गरेको हो। 2082 जेठ 7मा अध्यागमनका सहसचिव तीर्थराज भट्टराई पक्राउ परेपछि भिजिट भिसा प्रकरण सतहमा आएको थियो। मिले मतमा कर्मचारीहरू विमानस्थल अध्यागमनमा पठाउने र त्यस क्रममा लाभ लिने गरेको आरोपमा तत्कालीन गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, सहसचिव पछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी भएका छविराज रिजाल लगायतहरू मुद्दामा मुछिएका थिए। अख्तियारले 21 मङ्सिर 2082मा सहसचिव भट्टराई लगायतमाथि भ्रष्टाचारको आरोपमा मुद्दा दायर गरेको थियो। त्यति बेला नै विशेष अदालतमा विवरण पठाएर अख्तियारले पूर्व गृहमन्त्री लेखक लगायतमाथि अनुसन्धान भइरहेको जानकारी गराएको थियो। विभिन्न मुलुकहरूमा नेपाली कामदारहरूलाई भिजिट भिसामा पठाउँदा घुस लिने संयन्त्र नै खडा गरेको आरोपमा अख्तियारले सहसचिव भट्टराई लगायतमाथि मुद्दा चलाएको थियो। 7 जनामाथि भ्रष्टाचार लगाएको उसले तत्कालीन गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, सहसचिव छविलाल रिजाल लगायतका अरू उच्च पदस्थ अधिकारीहरूमाथि अनुसन्धान चलिरहेको विवरण पठाएको थियो। विशेष अदालतले 2074 सालमा फरक घटनाक्रम व्यक्ति संलग्न भएको विषयमा छुट्टा छुट्टै आरोपपत्र ल्याउनु भनेर निर्देशन दिएको थियो। त्यसैलाई आधार बनाएर अख्तियारले कतिपय मुद्दा टुङ्ग्याएर विशेष अदालतमा आरोपपत्र पेश गर्ने गरेको छ। अख्तियार सम्बद्ध स्रोतका अनुसार अनुसन्धान गर्दै जाँदा गृहमन्त्री लेखक, गृह सचिव दुवाडी लगायतले सहसचिव तीर्थराज भट्टराईबाट कुनै लाभ पाएको, घुस लेनदेन भएको कुनै प्रमाण नभेटिएपछि मुद्दा नचल्ने निष्कर्ष निकालिएको हो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। ई बिडिङ ह्याक प्रकरणमा मुद्दा चलाइएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष तथा पूर्व मन्त्री विक्रम पाण्डे सम्बद्ध कालिका कन्स्ट्रक्सन प्रणालीले सिस्टममा अनधिकृत पहुँच पुर्याएर बोलपत्रको रकम हेरफेर गरेको खुलासा भएको छ।
राप्रपा नेता तथा पूर्व मन्त्री विक्रम पाण्डे समेतको संलग्नतामा सार्वजनिक खरिद अनुगमन कार्यालय PPMO अन्तर्गतको विद्युतीय खरिद प्रणालीमा अनधिकृत पहुँच बनाएर आर्थिक प्रस्तावको कागजात प्रणालीमै हेरफेर भएको पाइएको छ। सघन सहरी तथा भवन निर्माण आयोजनाको धनकुटा शाखाका कम्प्युटर अपरेटर दिवाकर देउजाको मुख्य योजनामा सरकारी प्रणालीमा पहुँच पुर्याएर प्रस्तावित मूल्य नै हेरफेर गरेर पाण्डे सहितका निर्माण कम्पनी सञ्चालकहरूलाई ठेक्का दिलाउने गरिएको प्रहरी अनुसन्धानमा पाइएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2 महिना अघिदेखि गरिरहेको अनुसन्धानपछि 2 दर्जन भन्दा बढी टेन्डर प्रक्रियामा अनियमितता भएको देखिएपछि कालिका कन्स्ट्रक्सन प्रालीका सञ्चालक समेत रहेका पाण्डे सहितका 22 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको छ। पाण्डेको कालिकासी नामक युजर नेमबाट अनधिकृत रूपमा पीपीएमओको वेबसाइटबाट पहुँच पुर्याएर आफूले भाग लिएको टेन्डरमा हेडलाइनपछि आर्थिक प्रस्ताव परिवर्तन गरी 68 करोडलाई घटाएर 60 करोड रुपियाँ बनाएको देखिन आएको अभियोग पत्रमा उल्लेख छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अनावश्यक विषयहरूलाई धेरै उचालेर आम नागरिकमा आशंका पैदा नगर्न आग्रह गर्नुभएको छ। लामिछानेले सरकार बनाएको 1.5 महिनामा थिति बसाल्ने अभियानमा आफूहरू रहेको भन्दै अनावश्यक विषयहरूलाई धेरै उचालेर आम नागरिकमा आशंका पैदा नगर्न राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको हो। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अनावश्यक विषयहरूलाई धेरै उचालेर आम नागरिकमा आशंका पैदा नगर्न आग्रह गर्नुभएको छ। पार्टीले सांसदहरूका लागि आयोजना गरेको प्रशिक्षण कार्यक्रमको आइतबार ललितपुरमा समापन गर्दै सभापति लामिछानेले सरकार बनाएको 1.5 महिनामा थिति बसाल्ने अभियानमा आफूहरू रहेको भन्दै अनावश्यक विषयहरूलाई धेरै उचालेर आम नागरिकमा आशंका पैदा नगर्न राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको हो। उहाँले रासपाले पाएको जनमत यसअघिको निरन्तरताका लागि नभई क्रमभङ्गताका लागि भएको सरकार फरक ढङ्गले अघि बढ्न खोजेको उल्लेख गर्नुभयो। सभापति लामिछानेले आम नागरिक, समाज र देशले हामीलाई हेरिरहेको भन्दै देश बनाउने काममा रचनात्मक भूमिका खेल्न सांसदहरूलाई निर्देशन समेत दिनुभयो। त्यस्तै उहाँले चुनावमा गरेका बाचा अनुसार नै सुकुम्बासी र भूमिहीनलाई अधिकार दिने भन्दै यसका लागि सरकारले गरेको कामलाई अतिरञ्जित गर्न आवश्यक नरहेको बताउनु भएको हो। सभापति लामिछानेले संवैधानिक व्यवस्था अनुसार प्रधान न्यायाधीशको सिफारिस भएको बताउनुभयो। सभापति लामिछानेले देशमा रहेका समस्या समाधानका लागि अध्यादेश ल्याइएको र पार्टी नेतृत्वको सरकार जनताको हितभन्दा बाहिर नजाने स्पष्ट पार्नुभयो।
सांसदका रूपमा हामीले यो देशको इतिहासलाई दिन सक्ने योगदान एकपटक तपाईँले हेर्नु र देख्नुभयो भने त्यो कुनै मन्त्रीले अथवा कुनै समितिको सभापतिले वा पार्टीको पदाधिकारीले भन्दा धेरै छ। मात्र तपाईँहरूले एकपटक पानाहरू पल्टाएर आफूले के के गर्न सकिन्छ भन्ने कुरा हेर्न सक्नुपर्छ। यति मात्र तपाईँहरूले बुझ्न सक्नुभयो भने परिवर्तन सम्भव छ। हामीले सांसदका रूपमा विधेयकहरूमा काम गर्नुपर्नेछ। कानुन निर्माण, मैले धेरै पटक यो कुरा बताएको छु, कानुन निर्माणमा हामी काम गर्नुपर्नेछ। हामीले सामाजिक प्रतिष्ठा चाहिँ मन्त्री भएपछि या अर्को कुनै सरकारी गाडी लिएर एउटा गार्ड बोकेर हिँडिसकेपछिको सामाजिक प्रतिष्ठालाई सफलताको मानक र सूचक बनाएका छौँ भने हामी रङ डिरेक्सनमा छौँ, हामी गलत बाटोमा गइरहेका छौँ। र म तपाईँलाई यति कुरा चाहिँ भन्न सक्छु कि गलत बाटोमा हिँडेर गन्तव्यमा चाहिँ कहिले पनि पुगिँदैन।
त्यस्तै उहाँले पार्टी जनताको माया र देशको भविष्यप्रति चिन्तित रहेकाले देशलाई अप्ठ्यारो हुने कुनै पनि काम नगर्ने धारणा राख्नुभयो। सभापति लामिछानेले भाइरल हुनुभन्दा संसद मार्फत मुलुकलाई आवश्यक कानुन निर्माणमा ध्यान दिन सांसदहरूलाई निर्देशन समेत दिनुभएको थियो। बुटवल टुडे टिभीका लागि राजनीतिक रिपोर्ट।
नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले पार्टीको क्रियाशील सदस्यता यसपालि डिजिटल रूपमा अद्यावधिक गर्न लागेको बताउनु भएको छ। सदस्यता नवीकरण गर्न अरू के के गर्नुपर्छ? एक रिपोर्ट।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टी विधान अनुसार हरेक वर्ष कांग्रेस क्रियाशील सदस्यता नवीकरण गर्नुपर्ने व्यवस्था रहेको र त्यसलाई डिजिटल बनाउन यसपालि अद्यावधिक गर्न लागि बताउनु भएको छ। पार्टी वडा कार्यालयमा पुगेर क्रियाशील अद्यावधिक गराउन पनि उहाँले आग्रह गर्नुभयो। पार्टीको पुरानै विधान अनुसार क्रियाशील अद्यावधिक गर्न लागि उहाँले बताउनुभयो। हरेक वर्ष 200 रुपियाँ तिरेर क्रियाशील अद्यावधिक गर्नुपर्ने विधानको व्यवस्था रहेको उहाँले बताउनुभयो। नवीकरण गर्न फेरि ओडा जाने वा फेरि फारम भर्ने भन्ने प्रश्न गरेका नेताहरूलाई लक्षित गर्दै उहाँले अहिले अद्यावधिक मात्र गर्न लागि बताउनुभयो। पार्टीमा 8 लाख क्रियाशील सदस्य भए पनि 80,000 जनाको मात्र मोबाइल नम्बर पार्टीसँग रहेको बताउनुभयो। मोबाइल नम्बर र पार्टीमा निरन्तर क्रियाशील रहन चाहेको विवरण दिए क्रियाशील अद्यावधिक हुने उहाँको भनाइ छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवलमा जारी राष्ट्रिय सञ्चार सम्मेलन तथा मिडिया मन्थन आज सकिँदैछ। नेपाल पत्रकार महासंघ रूपन्देहीको आयोजनामा शनिबारबाट सुरु भएको राष्ट्रिय सञ्चार सम्मेलन तथा मिडिया मन्थन आज समापन हुन लागेको हो। सम्मेलनमा मिडियामा देखिएका परिवर्तन, चुनौती, समस्या र समाधानका बारेमा मन्थन भइरहेको छ, जहाँ सञ्चारकर्मी, सञ्चार माध्यम, स्थानीय सरकार, पर्यटन उद्योग, व्यवसाय तथा डिजिटल मिडियासँग सम्बन्धित समसामयिक विषयमा मन्थन भइरहेको छ। मन्थनमा सहभागी प्यानल डिस्कसनमा सहभागीहरूले सञ्चार क्षेत्रका चुनौती, अवसर र बदलिदो प्रविधिसँग पत्रकारिता कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गरिरहेका छन्। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। तिलोत्तमाको मंगलापुर कान्छी बजार सडक निर्माण सकियो। 57 करोड लागतको 7 किलोमिटर लम्बाइको सडक आधुनिक संरचना सहितको। भारतको तामिलनाडुमा सी जोसेफ विजयको शान, पद तथा गोपनीयताको शपथ भएकै दिन तीन महत्वपूर्ण निर्णय। र बुटवलमा मेयर कप खुला राष्ट्रिय तेक्वान्दो प्रतियोगिता, 200 खेलाडी सहभागी, 11 देखि 21 वर्षसम्मका व्यक्ति उत्रे प्रतिस्पर्धामा। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा रहेको मंगलापुर कान्छी बजार सडक निर्माण कार्य सकिएको छ। 57 करोड लागतको 7 किलोमिटर लम्बाइको सडक आधुनिक संरचना सहितको निर्माण भएसँगै स्थानीयलाई आवत जावतमा सुविधा थपिएको छ। एक रिपोर्ट।
रूपन्देहीको तिलोत्तमा नगरपालिकामा विश्व बैंकको आर्थिक सहयोगमा बनेको मंगलापुर कान्छी बजार सडक उद्घाटन भएको छ। तिलोत्तमा नगरपालिकाले 7 किलोमिटर दूरीको आधुनिक सडक निर्माण गरेको हो। सडकको नगर प्रमुख रामकृष्ण खाँड, उपप्रमुख जगेश्वर देवी चौधरी र विश्व बैंकका प्रतिनिधिहरूले आइतबार उद्घाटन गर्नुभयो। करिब 7.5 मिटर चौडाइको सडकको दुवैतर्फ 2.75 मिटरको फुटपाथ निर्माण भएको छ। सडकमा ट्राफिक संकेत, रोड मार्किङ र 30 किलोमिटर प्रति घण्टा डिजाइन स्पिडसहित आधुनिक सहरी सडक मापदण्ड लागू गरिएको छ। सडक निर्माणका लागि 5 मार्च 2021मा सम्झौता भएको थियो। पहिलो प्याकेज अन्तर्गत मंगलापुर बेबरा खण्ड 40 करोड 52 लाख रुपैयाँमा बनेको थियो। दोस्रो प्याकेज अन्तर्गत बेबरा कान्छी बजार खण्ड 17 करोड 29 लाखमा सम्पन्न भएको हो। बुटवल टुडे टिभीका लागि शारदा शाहीको रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। भिजिट भिसा प्रकरणमा पूर्व गृहमन्त्री लेखक र सचिव दुवाडी विरुद्ध भेटिएन प्रमाण। घुस लेनदेन भएको प्रमाण नभेटिएपछि मुद्दा नचल्ने अख्तियारको निष्कर्ष। रासोपा सभापति रवि लामिछाने भन्नुहुन्छ, रासोपा काम गर्न आएको हो, इतिहासकै सजिलो क्रान्तिबाट आयौं, परिणाम नदिए नालायक ठहरिन्छौ। तिलोत्तमाको मंगलापुर कान्छी बजार सडक निर्माण सकियो। 57 करोड लागतको 7 किलोमिटर लम्बाइको सडक आधुनिक संरचना सहितको। भारतको तामिलनाडुमा सी जोसेफ विजयको स्थान, पद तथा गोपनीयताको शपथ भएकै दिन तीन महत्वपूर्ण निर्णय। र बुटवलमा मेयर कप खुला राष्ट्रिय तेक्वान्दो प्रतियोगिता, 200 खेलाडी सहभागी, 11 देखि 21 वर्षसम्मका व्यक्ति उत्रे प्रतिस्पर्धामा। अब अन्तर्राष्ट्रिय समाचार। भारतको तमिलनाडुमा तमिलगा भेट्री कडगम टीभीके का अध्यक्ष सी जोसेफ विजयले मुख्यमन्त्री पदको शपथ लिनुभएको छ। तमिलनाडुका राज्यपाल राजेन्द्र विश्वनाथ अर्लेकरले चेन्नईको नेहरू रंगशालामा हिजो आयोजित समारोहमा विजयलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो।
शपथ ग्रहण कार्यक्रममा कंग्रेस नेता राहुल गान्धी पनि सहभागी हुनुहुन्थ्यो। हिजै टीवीकेका वरिष्ठ नेता सहित 9 जना मन्त्रीले पनि शपथ लिनु भएको छ। तमिल चलचित्र क्षेत्रका सुपरस्टार थलापति विजयका नामले चिनिने 51 वर्षीय विजयले शपथ लिएसँगै तमिलनाडुमा झण्डै 6 दशकदेखि पालै पालो सत्ता चलाउँदै आएका द्रविड मुनेत्र कडगम डीएमके र अन्ना द्रविड मुन्नेत्र कडगम एआईएडीएमके को राजनीतिक वर्चस्व समाप्त भएको छ। मुख्यमन्त्री बने लगत्तै जोसेफ विजयले मञ्चमै 3वटा आदेशमा हस्ताक्षर गर्नुभएको छ। उहाँले प्रत्येक घर परिवारलाई 200 युनिट निशुल्क बिजुली उपलब्ध गराउने, लागू औषध समस्यासँग जुझ्न प्रत्येक जिल्लामा विशेष बल गठन गर्ने र महिला सुरक्षाका लागि विशेष कार्यदल गठन गर्ने आदेशमा हस्ताक्षर गर्नुभएको बीबीसी हिन्दीले जनाएको छ। अब खेल अपडेट। बुटवलमा आयोजित मेयर कप 2026मा ओपन नेसनल टेक्वान्डो च्याम्पियनसिप चरङ्गे टेक्वान्डो डोजाङ देवदह प्रथम भएको छ। खेलमा अरू के के भयो?
बुटवलमा आयोजित mayor cup 2026 open national taekwondo championship चरुङ्गे taekwondo dojang Devdaha प्रथम भएको छ। इन्टरएक्चुअल एकाडेमी बुटवल दोस्रो र यङ ब्रदर्स तेक्वान्डो क्लब तेस्रो भएका छन्। प्रथम, द्वितीय र तृतीयले मेडल, सिल्ड र प्रमाणपत्र पाएका छन्। नेपाल यङ ब्रदर्स तेक्वान्डो क्लबको आयोजना र बुटवल उपमहानगरपालिकाको सहयोगमा ओपन नेसनल तेक्वान्डो च्याम्पियनसिप भएको थियो। च्याम्पियनसिपमा 11 वर्षदेखि 21 वर्ष उमेर समूहका 200 तेक्वान्डो खेलाडी सहभागी भएका थिए। तौलतर्फ 20 देखि 75 केजी तौल समूहमा प्रतियोगिता गराइएको थियो। च्याम्पियनसिपमा 5-5 केजी फरकमा प्रतिस्पर्धा गराइएको थियो। यसअघि एक कार्यक्रमका बीच बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालले mayor cup 2026 open national taekwondo च्याम्पियनसिपको उद्घाटन गर्नुभएको थियो। तेक्वान्डो च्याम्पियनसिप उद्घाटन गर्दै उपप्रमुख अर्यालले बुटवललाई खेलकुदको हब हुने गरी बुटवल उपमहानगरपालिकाले कार्यक्रम आयोजना गरेको बताउनुभयो।
म यी सन्तान जन्माउने बुवा आमालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो सन्तानलाई पढाइसित सँगसँगै खेलको क्षेत्रमा पनि जान अनुमति दिनुभएको छ, सहयोग गर्नुभएको छ। कोही सँगै आउनु भएको छ, कोही एक्लै आउनु भएको छ। खेलसित सँगसँगै तपाईँहरूको अन्तर्राष्ट्रिय स्तरमा पनि पहिचान बन्न सकोस्, म यो शुभकामना दिन चाहन्छु। आज तपाईँहरू छनौट हुँदै हुनुहुन्छ, यो क्लबबाट तपाईँहरू छनौट हुँदै हुनुहुन्छ। यो छनौट भइसकेपछि तपाईँहरू मलाई लाग्छ प्रदेश केन्द्रतिर तपाईँहरूको आफ्नो खेलको प्रस्तुति लिएर तपाईँहरू उपस्थित हुनुहुन्छ। बुटवलको नाम राखेर आउनुहोला। बुटवलका खेलाडीहरू वास्तवमा बुटवल उपमहानगरपालिका जुन खेलको हब बनेको पालिका हो, खेलाडीले पनि बुटवलको नाम राखेर फर्स्ट भएर सिल लिएर फर्किनका लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। बुटवल उपमहानगरपालिकाले बालबालिकासँग उपप्रमुख भन्ने कार्यक्रम राखेको छ। म हजुरआमा भएको हुनाले मैले मलाई दिनु न मेयर साहब यो बालबालिकासँग उपप्रमुख भनेर राखेको छु। केही बजेट छ, त्यसको पनि हामी कार्यक्रम गर्न बाँकी छ। तपाईँहरू त्यो बजेटभित्र रहेर अटाउने खालका बालबालिका मैले देखिराखेको छु।
ओपन नेसनल तेक्वान्डो च्याम्पियनसिप उद्घाटन कार्यक्रम आयोजक नेपाल यङ ब्रदर्स तेक्वान्डो क्लबका अध्यक्ष जनकराज गौतमको अध्यक्षता, रेवत राणाको स्वागत र विकास श्रेष्ठको सञ्चालनमा भएको थियो। उद्घाटनमा बोल्ने वक्ताहरूले तेक्वान्डोप्रति बढ्दै गएको आकर्षणलाई बचाइराख्न सरकारी निकायबाट सहयोग र सहकार्य आवश्यक रहेको बताएका थिए। बुटवल टुडे टिभीका लागि अदिप्सन गेवाली, बुटवल।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। भिजिट भिसा प्रकरणमा पूर्व गृहमन्त्री लेखक र सचिव दुवाडी विरुद्ध भेटिएन प्रमाण। घुस लेनदेन भएको प्रमाण नभेटेपछि मुद्दा नचल्ने अख्तियारको निष्कर्ष। रासोपा सभापति रवि लामिछाने भन्नुहुन्छ, रासोपा काम गर्न आएको हो, इतिहासकै सजिलो क्रान्तिबाट आयौं, परिणाम नदिए नालायक ठहरिन्छौ।
तिलोत्तमाको मंगलापुर कान्छी बजार सडक निर्माण सकियो। 57 करोड लागतको 7 किलोमिटर लम्बाइको सडक आधुनिक संरचना सहितको। भारतको तामिलनाडुमा सी जोसेफ विजयको शान, पद तथा गोपनीयताको शपथ भएकै दिन 3 महत्वपूर्ण निर्णय। र बुटवलमा मेयर कप खुला राष्ट्रिय तेक्वान्दो प्रतियोगिता, 200 खेलाडी सहभागी, 11देखि 21 वर्षसम्मका व्यक्ति उत्रे प्रतिस्पर्धामा। हवस् त आजका लागि बुटवल टुडे समाचार यति नै। निरन्तर ताजा समाचार र अपडेटका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।